नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं। यसै क्रममा आज हामी स्थानीय तह पुनर्संरचना सम्बन्धीको विषयमा कुराकानी गर्छौं। दर्शकवृन्द, हिजो अर्थात् शुक्रबार मात्र स्थानीय तह पुनर्संरचना आयोगले नयाँ मापदण्ड अनुसार 75वटै जिल्लालाई पत्राचार गरेको छ कि पुनः जिल्ला स्तरमा छलफल गरी त्यसको संख्या, जिल्लामा हुने गाउँपालिका र नगरपालिकाको संख्या सिफारिस गर्नलाई भनेर पत्राचार गरेको छ र त्यसको समयसीमा कार्तिक 20 गतेसम्म दिएको छ। यहाँभन्दा पहिला पनि करिब 54वटा जिल्लाहरूबाट प्रतिवेदन आइसकेको सन्दर्भमा सरकारले आयोगको कार्यादेश परिमार्जन गरेपछि यो कार्यलाई पुनरावृत्ति गर्नु परेको छ। यसै सेरोफेरोमा रहेर कुरा गर्नेछ भने अर्को पाटो यसलाई जनसहभागिताको एउटा अवसरको रूपमा पनि हेर्न सकिन्छ होला अर्को पाटो। र अनि स्थानीय तह पुनर्संरचनाको आवश्यकता अनि संविधानले दिएका अधिकारसँग यसको सम्बन्धको सेरोफेरोमा आज हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न हामीसँग स्थानीय स्वायत्त शासन विज्ञ कृष्णप्रसाद सापकोटा हुनुहुन्छ। सापकोटाज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने हिजो शुक्रबार मात्र आयोगले पुनः 75वटै जिल्लालाई पत्राचार गरेको छ। सरकारले हाम्रो कार्यादेश परिमार्जन गर्यो र केही मापदण्डहरू परिवर्तन भएका छन्। सोही बमोजिम फेरि जिल्ला स्तरबाट स्थानीय तहको संख्या चाहिँ सिफारिस गरिदेऊ भनेर भनेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब राम्रो सकारात्मक कुरा भन्ने भन्दा त पहिला नै आयोगले एकचोटि मापदण्ड तयार गरेर पठाएर जिल्ला जिल्लाबाट सिफारिस भएर आएको सन्दर्भमा त्यही नै ठिक ठानेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। सबभन्दा राम्रो त्यो हुन्थ्यो, त्यो जायज हुन्थ्यो। राजनीतिक दलले सरकारले नै पहिला मापदण्ड निर्धारण गरेर दिया हो आयोगलाई भन्ने सुनेको हो हामीले, होइन? अब फेरि चाहिँ जतिचोटि सरकार परिवर्तन हुन्छन्, जतिचोटि राजनीतिक दललाई इच्छा लाग्छ त्यतिखेर चाहिँ कार्यादेश परिवर्तन गर्ने आयोगलाई त्यो नहुनु पर्ने थियो, तर भयो। केही केही जिल्ला जिल्लाबाट अनि केही केही असन्तुष्टिका स्वरहरू आएका थिए। त्यही सन्दर्भमा राजनीतिक दलहरूले परिवर्तन गर्नुपर्छ, सरकारले परिवर्तन गर्छ पर्छ भन्ने कुरालाई स्वीकार गर्दै आयोगले गरेको अवस्था हामी बुझ्छौँ।
यसलाई दोहोऱ्याउनु पर्दाखेरि स्थानीय तह पुनर्संरचनाको जुन यसको भावना, मूल भावना अथवा मर्म थियो, त्यसमा यसले कुनै फरक पार्छ?
अब एउटा भावना के हुन सक्छ भने आयोगमा धेरै सदस्यहरू विज्ञ हुनुहुन्छ, होइन, उहाँ प्रोफेसनल पनि हुनुहुन्छ। उहाँहरूले विश्लेषण गर्नुभयो, अब मुलुकमा 565 जतिको हाराहारीमा चाहिँ स्थानीय सरकार बनाउँदाखेरिमा यो देशले धान्न सक्छ होला भन्ने खालको उहाँहरूको विश्लेषण थियो पहिला। त्यो विश्लेषण कसरी आयो त भन्दाखेरिमा नेपालमा मात्रै पुनर्संरचना भएको त होइन, पुनर्संरचनाको अभ्यास त संसारभरि धेरै मुलुकमा भएका छन्, होइन? ती पुनर्संरचना गर्दाखेरिमा के मापदण्ड अपनाएका थिए त भनेर उहाँहरूले अध्ययन गर्नुभएको थियो। त्यो अध्ययन गर्दाखेरिमा चाहिँ नि अब जस्तो चाहिँ
अब परिमार्जितमा त 700 नागिसक्यो,
700 नागिसक्यो, मैले त्यही भन्छु। अब त्यो मापदण्ड के आधारमा निर्धारण गर्ने भन्ने खालको कुरा चाहिँ अब पहिला त जनसङ्ख्याको आधार संसारभरि हेर्ने कुरा हो, होइन? अर्को भौगोलिक सुगमताको आधार हेर्ने हो, अनि अब स्थानीय लोकतन्त्रको प्रवर्धन गर्ने कुरालाई हेर्ने हो। अर्को चाहिँ अब एकजना मान्छेलाई चाहिँ 1000लाई सेवा दिन सक्छ भने उसलाई 500लाई सेवा दिन सक्ने गरी राख्यो भने इकोनोमिक अफ स्केल भनेर भन्छ, त्यो चाहिँ पुरा हुने भएन। राज्यको लगानी बढ्दा हुने हो, प्रतिफल थोरै आउने भयो। त्यो हिसाबले चाहिँ नि एकजना मान्छेबाट 30,000लाई सेवा दिन सकिन्छ भन्ने हो भने त्यो 30,000लाई सेवा दिने गरी संरचना बनाउनु पऱ्यो। त्यसले गर्दाखेरिमा चाहिँ प्रशासनिक खर्च कम हुन्छ र विकास खर्च बढ्दा हुन्छ।
त्यो विशिष्टता भइरहँदाखेरि अब यो अहिले जुन फेरि तिनै जिल्लामा चाहिँ पुनर्संरचनाको सिफारिस गरिदेऊ संख्या र सिमानाको कुरा भनेर भनिरहँदा यसले स्थानीय तह पुनर्संरचनाको मर्ममा कुनै फरक पार्छ कि पार्दैन?
अब मर्म भनेको त्यो हो। अब के हो भने अब संसारभरिको एउटा अध्ययनले के देखाउँछ भने अधिकारको कन्सोलिडेसन भयो भने युनिटको पनि कन्सोलिडेसन हुनुपर्छ, अधिकारको फ्रेगमेन्टेसन भयो भने युनिटको पनि फ्रेगमेन्टेसन हुनुपर्छ। अर्थात् अधिकार धेरै दिएको छ स्थानीय तहलाई भने थोरै स्थानीय तह बनाऊ, संरचना बनाऊ, होइन? त अधिकार चाहिँ थोरै दिएको छ भनेदेखि चाहिँ धेरैवटा बनाउँदा पनि हुन्छ, संख्या धेरै बनाउने फरक पर्दैन, किनभने
त 22वटा अधिकार दिएको छ संविधानले नै स्थानीय तहलाई, त्यो धेरै हो कि थोरै हो?
त्यो धेरै हो, त्यो धेरै हो। संसारका अधिकार धेरै दिएका मुलुकभित्र हाम्रो पनि पर्यो। अब
डेनमार्क भनौँ, स्विडेन भनौँ, नेदरल्यान्ड भनौँ, यिनीहरू त सङ्घीयतामा एउटा सफल मुलुककै रूपमा गणना हुन्छन्।
होइन?
अब डेनमार्क, स्विडेन भने चाहिँ त सङ्घीय व्यवस्था भने एकात्मक व्यवस्था हो। सङ्घीय व्यवस्था भएको दक्षिण अफ्रिका, ब्राजिल होइन, अब जर्मनी, यिनीहरू चाहिँ सङ्घीय व्यवस्था अपनाएका मुलुक।
जस्तो डेनमार्कको यहाँले उदाहरण दिनुभयो, 1300 चान्चुनबाट उसले 98मा झार्यो नगरपालिकाहरूको संख्या।
98मा झार्यो नगरपालिकाहरू। हजुर हो, हजुर
भनेपछि त्यो त सङ्घीय व्यवस्थामा गएको मुलुक होइन, त्योसँग नेपालकोलाई तुलना गर्न मिल्छ?
होइन, सङ्घीयता होस् वा एकात्मक होस्, यसको उद्देश्य के हो?
तर युनिटको कुरा गर्दाखेरि
युनिटको कुरा गर्दा त एउटै हो संसारभरि।
तिनीहरूले घटाउनुको कारण चाहिँ के हो?
उनीहरूको घटाउनेको कारण के हो भनेदेखि त्यो अघि नै मैले भने नि, इकोनोमिक्स अफ स्केलको कुराहरू हो होइन। तपाईँ थोरै लगानी, थोरै प्रशासनिक खर्चबाट धेरै विकासका कामहरू हुन सकुन्। अब तपाईँ अब युरोपमा पनि हामी साना खोज्न सक्छौँ।
अघि सुरुमा यहाँले भन्नुभएको थियो नि,
जस्तो हङ्गेरीमा तपाईँ जानुहुन्छ भने त्यहाँ चाहिँ साना साना नगरपालिका छन् जसको प्रति युनिट कस्ट नै चाहिँ तपाईँको प्रशासनिक खर्च नै अब 40% हुन्छ भन्छ, अध्ययनले त्यो देखाएको छ होइन। तपाईँ 40% चाहिँ कर्मचारीलाई तलब भत्ता खुवाएर सकेर विकास गर्ने कुरा गाह्रो हुन्छ तल होइन। त्यस कारणले हामीले प्रशासनिक खर्च कम गर्ने, विकास खर्च धेरै गर्ने, त्यसो गऱ्यौँ भने मात्रै हामीले छिटो र तीव्र विकास गर्न सक्छौँ भन्ने खालको विश्लेषण हो।
जुन उनीहरूले स्थानीय तहको सङ्ख्या घटाइरहेका छन्, धेरैबाट थोरै थोरै बनाउँदै ल्याएका छन्, तिनीहरूले के गरे? अधिकार चाहिँ बढाउने, सङ्ख्या चाहिँ घटाउनेतर्फ गए या अधिकार चाहिँ एजेक्टिभ अर्थात् साबिककै अधिकारमा सङ्ख्याको चाहिँ बढाउने गरेको देखिन्छ?
अब उनीहरूले क्रमशः अधिकार बढाउँदै लगे होइन। जस्तो मैले अघि भने नि, डेनमार्कको स्थानीय सरकारले कुल जिडिपीको 64% चाहिँ स्थानीय सरकारले खर्च गर्ने बनायो डेनमार्कले। त्यसै गरी दक्षिण अफ्रिकाको पनि 29% खर्च मात्रै केन्द्रीय सरकारले गर्छ, बाँकी तल्लो सरकारले गर्छ। त यो ढङ्गले चाहिँ उनीहरूले क्रमशः अधिकार क्षेत्रहरू बढाउँदै लगे। जस्तो हाम्रो जस्तै कानुनै बनाउने, हाम्रो भन्दा पनि अझ राम्रो कानुन बनाउने सम्बन्धका अधिकारहरू ब्राजिलले दियो स्थानीय सरकारहरूलाई। अरू अधिकारहरू अब रसाको कुरा गर्नुहुन्छ भने उसले त मौलिक हकमै राखेको स्थानीय सरकारको विषय, स्थानीय तहमा जनप्रतिनिधि प्राप्त गर्ने जनताको मौलिक हक हुन्छ भनेर भन्यो होइन।
अब यो अनुभव हुँदाहुँदै हामी कहाँ त खासमा राजनीतिक दलहरूकै कुरा आउँछ, अन्ततगत सरकारले कार्यादेश परिमार्जन गरे पनि यो एउटा राजनीतिक सहमतिपछि तयार हुने कार्यादेश हो। विश्वको यो अनुभव हुँदाहुँदै हाम्रा राजनीतिक दलहरूले किन सङ्ख्या बढाउन खोजिरहेछन् त?
विश्वको चाहिँ अब ठुला मान्छेहरूले ठुला कुराको मात्रै अध्ययन गरे हुन्छ धेरै होइन। केन्द्रीय सरकार कसरी फङ्सन गर्छ, त्यो कसरी चल्छ, त्यसका अधिकार क्षेत्र के हुन्, कसरी प्रयोग गर्ने भन्ने उहाँहरूको ध्यान त्यतातिर बढ्दा होला। स्थानीय तहको अधिकारका बारेमा त्यो कसरी कुन प्रक्रियाले हुन्छ भन्ने कुरा धेरै अध्ययन नभएको पनि हुनसक्छ एउटा। अर्को चाहिँ मैले के हेर्छु भने हाम्रो दुई तिनवटा नियतहरू मैले देख्छु। एउटा नियत के छ भने तल जगमा अधिकार नजाओस् भन्ने छ। अब अहिले हामीले हाम्रो मधेसवादी दलहरूकोले नै खुलै भनिरहनु भएको छ।
राजनीतिक दलहरूले नै त्यसरी सोचिरहेको देखिन्छ।
उहाँहरूले के भनिरहनु भएको छ भनेदेखि यो प्रदेशमा अधिकार दिनुपर्छ, यो स्थानीय सरकारको विषय भनेको सङ्घीय संविधानले दिने होइन, प्रदेशको कानुनले निर्धारण गर्ने हुनुपर्छ, यो संविधान संशोधन हुनुपर्छ भनेर उहाँहरूले त मजाले कुरा उठाइरहनु भएको छ। अरू चाहिँ अब काङ्ग्रेस एमालेका पनि कतिपय ठुल्ठुला नेताहरूको कहिलेकाहीँ हामी भर्सन सुन्ने गर्छौँ होइन, यो चाहिँ जिल्लालाई अधिकार दिनुपर्छ होइन, यो त्यति तल अधिकार पुर्याउने नै होइन भन्ने उहाँहरूको पनि भनाइ होइन।
त्यो यहाँले यो भनिरहनु हुँदाखेरि कुनै एउटा नेताबाट अर्थात् उहाँहरूको व्यक्तिगत विचारको रूपमा आए, तर पार्टीले आफ्नो आधिकारिक धारणा यसमा चाहिँ बहस छलफल गरेर यति सङ्ख्या हो है हाम्रो भनेर त्यसरी आएर छलफल गरेर एउटा राजनीतिक सहमति गरेको त देखिएन।
मुख्य दलहरू बसेर चाहिँ होइन, हामीले के सुन्यौँ भने मुख्य दलहरू बसेर चाहिँ इलाकाको आधार लिनुपर्छ भन्ने खालको कुरा भन्थ्यो।
यहाँभन्दा अघिल्लो कुरा गर्दैछु है मैले।
927 इलाका थिए, करिब करिब चाहिँ कमसेकम त्यति पुर्याउनुपर्छ भन्ने भयो। अब कतिपय नेताहरूले त 1500 2000 हुनुपर्छ भनेर पनि हामीले बोलेका सुन्दैछौँ। त त्यो खालको मनस्थिति चाहिँ त्यो के मनस्थिति हो भने एउटा त अहिले अधिकार संविधान संशोधन गरेर खोज्नुपर्छ र प्रदेशको कानुनमा ल्याउनुपर्छ भन्ने एउटा मत, अर्को चाहिँ त्यसो नभन्ने, डाइरेक्ट त्यसो नभन्ने, डाइरेक्ट त्यसो गर्दा जनता चिडिएलान्, त्यस कारणले इन्डाइरेक्टली चाहिँ धेरैवटा सङ्ख्या बनाइदिने अनि देशले धान्न सकेन भनेर फेरि तानेर माथि लिएर आउने।
भनेपछि एउटा पक्ष अर्थात् ठुला राजनीतिक दलहरू अन्ततगत केन्द्रसँगै स्थानीय तहलाई राख्ने, जोडिराख्ने भन्ने उनीहरूको भयो भने, अर्को यहाँले भन्नुभयो जस्तै मधेसवादी दलहरू चाहिँ प्रदेश मातहतमा स्थानीय निकायलाई राखेर, स्थानीय तहलाई राखेर प्रदेशको कानुनले निर्धारण गरे बमोजिमको अधिकार दिने भन्नेमा चाहिँ उहाँहरूको ती दुईटै मत ठिक छन् या दुईटै मत गलत छन्?
हजुर जोडिराख्ने। हजुर अब होइन, अब हो
स्थानीय तहको जुन सङ्घीय संरचनामा स्थानीय तहको जुन एउटा मर्म हुन्छ नि, एउटा सिद्धान्त हुन्छ नि, त्यो अनुसार यी दुईटा स्कुल अफ थटहरू चाहिँ कस्ता देखिन्छ तपाईँले हेर्दा?
सिंहदरबारले खटन पटन गर्थ्यो जम्मै अधिकारहरू हिजो, जिल्ला जिल्लामा लाइन एजेन्सीहरू बन्थे, तपाईँको इलाका लेभलमा पनि कतिपय लाइन एजेन्सी थिए। त्यसको पूर्ण अधिकार के हुन्थ्यो त भन्दा त्यो सिंहदरबारसँग हुन्थ्यो। सिंहदरबारले यो योजना बनायो भन्दा उनीहरूले त्यो योजना बनाउने, यो योजना नबनायो भन्दा त्यो योजना नबनाउने, त्यहाँ जनताका इच्छा त अभिव्यक्त हुँदैन थिए। अब अहिलेको संविधानले के हो भनेदेखि अब त्यो त इन्क्लुसिभ एक्सक्लुसिभ राइट नै जनताको तहमा पुग्ने हो, स्थानीय तहमा पुग्ने हो। त्यो एक्सक्लुसिभ राइट नै थाहा पुगेपछि त के हुने भने त्यो सिंहदरबारको खटन बटन त नचल्ने भयो, त्यो प्रदेशको खटन बटन नचल्ने भयो। जनताले जे चाह्यो त्यो योजना चाहिँ पास हुन सक्ने भयो तलबाट। जस्तो उदाहरणको निम्ति डोल्पाका मान्छे कहाँ कहाँ आउनु पर्थ्यो माध्यमिक शिक्षाको चाहिँ स्वीकृति लिन भन्दा तपाईँको सानो ठिमी आउनु पर्थ्यो हिजो। अब डोल्पाकै एउटा एरियाको एउटा युनिट एउटा गाउँपालिकाले स्वीकृति दिन सक्ने भयो अबको अधिकारहरू। अब त्यसो गर्दा यहाँ दुई तिन खालका प्रवृत्ति छन्। एउटा चाहिँ केही ठुला मान्छेहरूको प्रवृत्ति चाहिँ तलका मान्छे जान्दै जान्दैन, जम्मै गमाएर छन्, हामी जम्मै जान्ने, मुलुक बनाउने, विकास गर्ने, सबै ठुला सोच भएका त हामी हौँ भन्ने छ एक थरी, स्वच्छ भावना भएर नै भने हो उहाँहरूले, कोही जान्दैनन् भन्ने छ। अर्को थरी भनाइ के छ भने जो चाहिँ हामीलाई थाहा छ कि तल तलबाट चाहिँ च्यानल मिलाएर चाहिँ जुन कमिसन खाने जुन खेल त मुलुकभित्र छ नि, किन चाहिँ विज्ञान प्रविधि मन्त्रालयमा कोही मन्त्री बन्न जाँदैन, किन चाहिँ अर्को पैसा धेरै भएको मन्त्रालयमा मन्त्री बन्न जान्छ भन्दा त्यो चाहिँ तलबाट च्यानल मिलाएर कमिसन खाने जुन जालो छ नि त्यो जालो भत्किन्छ र म चाहिँ आफ्ना सपनाहरू पुरा हुँदैनन् भन्ने ढङ्गले पनि यो घुमाइ फिराइ गरेर अनेक गरेर गरिरहेको छ। अनि सिंहदरबारलाई बलियो बनाउनुपर्छ, त्यहाँ नसके प्रदेशलाई बलियो बनाउनुपर्छ, प्रदेशलाई नि बलियो बनाउनु सक्ने कमसेकम जिल्लासम्म भए पनि त हुनुपर्छ भन्ने खालको कुरा यसरी आएको छ।
भन्न खोजेको यहाँको भनाइ चाहिँ राजनीतिक स्वार्थ या आर्थिक स्वार्थ या अन्य आफ्नो शक्ति स्वार्थको कुराहरूलाई जोडेर जसले पनि त्यसलाई अधिकार प्रत्यायोजन गर्ने अर्थात् स्थानीय तहको सङ्ख्याको कुरा चाहिँ त्यसरी गरिरहेको देखिन्छ।
त्यसै गरिरहेको छ।
अब यस्तो सन्दर्भमा त्यही स्वार्थको घेराभित्र रहेका राजनीतिक सङ्गठनहरू, राजनीतिक व्यक्तिहरू र त्यही सेरोफेरोमा बनेको सरकारले दिएको कार्यादेश अनुसार आयोगले काम गर्नुपर्ने बाध्यता त आयोगको छ। शुक्रबार मात्रै आयोगले पत्र पठाइसक्यो 75वटै जिल्लालाई र कार्तिक 20 गतेसम्ममा तपाईहरूले फेरि प्रतिवेदन पठाउनुहोस् भनेर एउटा रेन्ज पनि तोकिदिएको छ, कतिदेखि कतिसम्म सङ्ख्याको कुरा। जिल्ला स्तरमा जनताले चाहिँ आफ्नो विवेक पुर्याउनु पर्ने बेला आयो तपाईँले यसो भनिरहँदाखेरि। त्यसो भए जनताले अब यो छलफल हुँदाखेरि आफ्नो जिल्लामा सङ्ख्याको सिफारिस गर्दाखेरि के कुरालाई ध्यान दिनुपर्छ?
अब मेरो आम जनताप्रति हार्दिकतापूर्वक विनम्रतापूर्वक के अनुरोध छ भने म यो स्थानीय सरकार बलियो हुनुपर्छ, यो अधिकार सम्पन्न भयो भने मात्रै जनता बलियो हुन्छन्। जनताको साँचो अर्थमा सार्वभौमिकता प्रयोग हुने भने चाहिँ स्थानीय सरकार बलियो भयो भने मात्रै हो। माथिल्ला सरकारहरूमा भने चाहिँ 5 वर्षमा एकचोटि भोट दिने अधिकार मात्रै हुन्छ जनताको सहभागिता जनाउने। तल्लो तहको स्थानीय तहको सरकारमा भन्दा उनीहरू आवश्यकताको पहिचानमा, योजना तर्जुमामा, निर्णय प्रक्रियामा, कार्यान्वयनमा, उपभोगमा र संरक्षण र सम्भारमा समेत जनताको सहभागिता हुन्छ, जसलाई हामी चाहिँ सहभागितामूलक लोकतन्त्र भनेर भन्छौँ। त्यो सहभागितामूलक लोकतन्त्र, त्यो स्थानीय लोकतन्त्र होइन, त्यो प्रत्यक्ष लोकतन्त्रमा परिणत हुन सक्छ। त्यसो भएको हुनाले त्यो जनताले सबभन्दा बढ्ता अधिकार राख्ने चाहिँ ठाउँ त्यो हो। तर अहिले सबै जनताले बुझाइएको अवस्था छैन, बुझ्ने अवसर दिएको छैन होइन। जसको कारणले अहिले अस्ट्रेलिया सङ्घीय व्यवस्था भएको मुलुक हो, त्यहाँ चाहिँ प्रदेशले अधिकारै तल दिनै जाँदैन हेर्नुहोस् होइन, अनेक गरेर भाँड्या भाँडै छ अहिलेसम्म त्यो सङ्घीय व्यवस्था भएको मुलुकमा। त्यस्तै ढङ्गले यहाँ पनि भाँड्ने खेल चलेको छ। अब म के निवेदन गर्छु आम जनतालाई भने पहिला त हामी सङ्घीय व्यवस्थामा गयौँ। सङ्घीय व्यवस्था भनेको राज्यको शासन प्रणालीमा मात्रै सङ्घीयता हुने होइन, राजनीति प्रणालीमा नै सङ्घीयता आउनु पऱ्यो नि, पार्टीहरूमा पनि राजनीतिक दलहरूमा नै सङ्घीयता आउनु पऱ्यो होइन। किनभने केन्द्रले के निर्णय गर्छ त्यो मात्रै लागु होइन, स्थानीय तहलाई पनि त्यो स्वायत्तता हुनु पऱ्यो नि, त्यो स्वायत्तताको बारेमा सोच्नु पऱ्यो।
त्यो अधिकार खास रूपमा स्थानीय तहमा प्रयोग गर्नको लागि हामीले सङ्ख्या थोरै बनाउनु पर्यो,
सङ्ख्या थोरै बनाउनु पर्यो, सङ्ख्या थोरै बनाउनु पर्यो। प्रशासनिक खर्च त्यसले गर्दा कम लाग्छ र हामीले विकास। अब मान्छेहरूको मत के छ भने अब अहिलेको भन्दा टाढा जानुपर्ने हो नि त सेवा लिनको निम्ति भन्ने छ। त्यो चाहिँ म के अनुरोध गर्छु भने अहिले दिएको सेवा त गाउँ अहिलेकै गाउँ विकास समितिमा कमसेकम त्यसबाट नघट्ने गरी सेवा प्राप्त गर्ने भन्ने कुरो छ। सेवा केन्द्र थप्न सिंहदरबार आउनु पर्थ्यो, अब त गाउँपालिकाले कतिवटा सेवा केन्द्र बनाउने त्यसैले आफ्नो निर्णय गर्न सक्छ भोलि गएर होइन। त्यस कारणले चाहिँ अहिले सिंहदरबारले दिइरहेको सेवा, जिल्लाले दिइरहेको सेवा चाहिँ गाउँपालिकामै आउने, हिजो गाविसले दिएको सेवा चाहिँ कमसेकम त्यो पनि गाविसमै पाउने, वडामा पाउने भन्ने कुरा भएको हुनाले जनतालाई दुःख हुँदैन थोरै बनाए पनि।
थोरै बनाउँदा कसरी फाइदा हुन्छ? यहाँले चाहिँ सङ्ख्या थोरै हुनुपर्छ, जब अधिकार धेरै छ हाम्रो संविधानले दिएको, त्यो संविधान त्यो अधिकारहरूलाई बढी प्रयोग गर्न र स्थानीय तहमै राख्नको लागि चाहिँ सङ्ख्या चाहिँ थोरै हुनुपर्छ भनेर यहाँले भनिराख्नु भएको छ।
मेरो भनाइ के छ भने स्थानीय तहमा अहिले कानुन नै बनाउने अधिकार दिएको छ, कमसेकम एउटा कानुन अधिकृत चाहियो। जस्तो शिक्षामा माध्यमिक शिक्षासम्म भन्ने छ, कमसेकम एउटा उपसचिव तहको शिक्षाको अधिकृत चाहियो स्थानीय गाउँपालिकामा तपाईँको चाहिँ नि कृषिको अधिकार दिएको छ, कृषि अधिकृत कमसेकम चाहियो, पशु स्वास्थ्यको अधिकार छ, पशु अधिकृत एउटा चाहियो, डाक्टरै चाहियो होइन, जनस्वास्थ्यको लागि कमसेकम एउटा डाक्टर नै चाहियो, त्यो प्रत्येक गाउँपालिकामा चाहियो। अब तपाईँको नापीको मान्छे चाहियो, मालपोतले गरेका काम गर्ने मान्छे चाहियो, किनभने हामी जग्गा रजिस्ट्रेसनै तल गर्छौँ।
सहकारीको अधिकार दिएको छ।
हिजो गरिरहेका कामहरू जो सिफारिस सबै कुराहरू त ओडाबाट होलान्, हिजो गाविसले गरेको, अरू तमाम तपाईँको चाहिँ जिल्लाले गरेका केन्द्रले गरेका काम त त्यहाँ गर्ने भयो नि। त्यस कारणले अब यति अधिकार प्रयोग गर्नको निम्ति कमसेकम चाहिँ 70-80 जना कम्तीमा पनि राम्रा क्षमता भएका कर्मचारी चाहिने हुन्छ। तिनलाई पाल्नको निम्ति पैसा चाहियो, त्यो पैसाले धान्न सक्ने भयो भने हाम्रो अधिकार त्यहाँ रहन्छ, त्यो पैसाले देशले धान्न नसक्ने भयो भनेदेखि त्यो अधिकार त्यहाँ नरहेर फेरि माथितिर आउँछ।
सङ्ख्या धेरै बनायौँ भने भोलि राज्यको स्रोतले धान्न नसकेर भोलि त्यसलाई फेरि त्यो जुन स्थानीय तहलाई पुरै यो एकात्मक व्यवस्था अन्तर्गत अर्थात् परिमार्जित व्यवस्था बनाएर नाम चाहिँ सङ्घीयता दिए पनि परिमार्जन गरेर अधिकार कटौती गर्ने खतरा चाहिँ रहन्छ।
हो एकदमै।
विश्वमा कुनै त्यस्तो उदाहरणहरू छन् यस्तो धान्न नसकेर पछि फेरि एकात्मक व्यवस्थामा अर्थात् अलिकति त केही इन्डोनेसियाको चर्चा पनि आउने गर्छ।
अब इन्डोनेसियामा त बिग ब्याङ एप्रोचबाट धेरै अधिकारहरू अहिले दिएको छ होइन। अब तपाईँ चाहिँ कतिपय मुलुकहरू चाहिँ सङ्घीयताबाट एकात्मकता फरेका छन्, तर अधिकारको कुरा चाहिँ म के भन्छु भने यो सङ्घीयता र एकात्मकताको कुरा होइन। एकात्मक व्यवस्था भएको मुलुक पनि धेरै अधिकार तल दिएका छन्, डेनमार्कको कुरा गरेँ मैले होइन। सङ्घीयता व्यवस्था भएको मुलुक पनि तपाईँ सङ्घीयता भन्दैमा हुँदैन। भेनेजुएलामा चाहिँ 78% चाहिँ खर्च केन्द्रले गर्छ, 97% राजस्व केन्द्रले नै उठाउँछ, त्यो पनि चाहिँ सङ्घीय व्यवस्था हो होइन। अब तपाईँ चाहिँ 64% राजस्व स्थानीय सरकारले खर्च गर्ने एकात्मक व्यवस्था भएको डेनमार्क पनि छ। त्यसैले यहाँ सङ्घीयता र एकात्मकताको कुरा होइन, देशको एउटा चाहिँ सिद्धान्त के भन्ने खालको कुरा हो। मैले अघि तपाईँसँग के जोड्न खोजेको थिएँ भने सामान्य भाषामा भन्ने भन्दा अब ठुलो बनाउने कि सानो बनाउने भन्दाखेरिमा अब धेरै सन्तान जन्माउने कि एउटा परिवारको कुरा गर्दा धेरै सन्तान जन्माउने कि चाहिँ थोरै सन्तान जन्माउँदा फाइदा हुन्छ भन्ने कुरा हो। परिवार चलाए जस्तै हो नि, परिवारको पनि बजेट हुन्छ। धेरैवटा सन्तान जन्मायो भने राम्रो शिक्षा दीक्षा दिन सकिँदैन होइन, राम्रो पढाउन सकिँदैन, उनीहरूको चाहिँ वृत्ति विकास गर्न सकिँदैन होइन। त्यसैले सन्तान थोरै जन्माउनुपर्छ भन्ने हो। त्यस्तै चाहिँ अब यो राज्यका सन्तान त हुने, यी पनि गाउँपालिका, नगरपालिका, प्रदेश भने नि राज्यका एउटै राज्यभित्रका सन्तान हुन्। अब यी सन्तान पनि धेरैवटा भयो भने धान्न नसक्ने अवस्था हुन्छ, थोरैवटा भयो भने धान्न सक्ने अवस्था हुन्छ। त्यस कारणले थोरै बनाउने, सक्षम बनाउने गर्ने कि अनि नपढाउने, खतम बनाउने, धेरैवटा बनाउने भन्ने खालको कुरा चाहिँ सोच्ने कुरा हो जस्तो लाग्छ।
जस्तो यहाँलाई मेरो अर्को जिज्ञासा, जसरी राजनीतिक दलहरूले उच्च स्तरमा एउटा सहमति कायम गरेर आयोगले एक तहको काम गरिसक्दा पनि फेरि कार्यादेश परिमार्जन गरेर घुमाउरो पारामा सङ्ख्या बढाउनको लागि सहमति गर्यो भने मधेसवादी दलहरूलाई उनीहरूले यो प्रक्रियामा ल्याएर सहभागी बनाएर उनीहरूलाई पनि भनौँ न सहमत गराएर जान सक्थे नि, तर त्यसमा त यी ठुला दलहरूले त्यति प्राथमिकतामा राखेको देखिएन। त्यो त एक किसिमले मधेसलाई उपेक्षा गरे जस्तो पनि, मधेसवादी दलहरूलाई उपेक्षा गरे जस्तो देखिएन।
एउटा छल
तपाईँलाई त्यस्तो लाग्दैन?
अब वास्तवमा मधेसवादी दलहरूको चाहिँ अब संविधान ठिक हो, एकदम एकदम ठिक हो, हो हो होइन।
मैले कुनै राजनीतिक प्रश्न सोधिरहेको होइन, तपाईँ एउटा विज्ञ भएको हुनाले स्थानीय तह पुनर्संरचनाको सन्दर्भ मात्रै जोड्न खोजेको।
एउटा त के थियो भने संसारभरि पुनर्संरचनाका कुरा 5-7 वर्ष लगाएर गर्ने, यो राजनीतिक प्रोसेस पनि हो, राजनीतिक प्रक्रिया पनि हो, धेरै तहमा राजनीतिक छलफल गर्ने, सहमति गरेर जाने भन्ने खाले कुरा हो। त्यो आधारमा मधेसवादी दललाई पनि सरकारले चाहिँ समावेश गरेर छलफल गरेर सहमति गरेर जाँदा राम्रो हुन्थ्यो। तर अब मधेसवादी दलहरूको के छ धारणा भने अब हामी चाहिँ हजुर
जस हाम्रा ठुला राजनीतिक दलहरूले त्यो पाटोमा अलिकति कहीँ ग्याप चाहिँ छ होइन, त्यो गर्नुपर्ने काम उनीहरूले छोडिरहेछन्।
त्यो सही कुरा हो। त्यो किन सही कुरा हो भने सबै राजनीतिक दललाई समावेश गरेर छलफल गरेर अगाडि बढ्दा नै वास्तवमा चाहिँ चुनावको वातावरण तयार हुने, पुनर्संरचनाको वातावरण तयार हुने कुराहरू हुन्थ्यो। तर अब मधेसवादी दलहरूको नि अलिकति भिन्न दृष्टिकोण छ, किनभने हाम्रो प्रदेशको मामला नटुङ्गिकन हामी स्थानीय तहको बारेमा कुरा गर्दैनौँ भनेर चाहिँ उहाँहरूका भर्सनहरू हामी सुन्ने गर्छौँ होइन। सायद त्यसले पनि होला होइन, नत्र चाहिँ स्थानीय तहको कुरा एउटा कुरा हो, प्रदेशको कुरा अर्को कुरा हो। स्थानीय तहको कुरा मिल्दैमा प्रदेशको कुरा मिल्छ भन्ने पनि छैन, प्रदेशको कुरा मिल्दैमा स्थानीय तहको कुरा मिल्छ भन्दैन, यी फरक फरक इस्यु हुन्। त्यसैले फरक फरक इस्युमा फरक फरक छलफल गरेर जानुपर्छ भन्ने खालको मधेसवादी दलले पनि लिनु पर्थ्यो, उहाँहरूले पनि हामी लिएको पाउँदैनौँ होइन।
प्रदेशको मुद्दा नटुङ्गिँदा नटुङ्गिँदै पनि स्थानीय तह पुनर्संरचनाको प्रक्रियामा मधेसवादी दलले सहभागिता जनाइदिन चाहिँ सकिन्थ्यो।
हजुर हो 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 सकिन्थ्यो। उहाँ हजुर हजुर हजुर
म फेरि अर्को प्रसङ्ग जोडेँ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। अब फेरि म आम नागरिककै सरोकार र उहाँहरूको चाहिँ मुद्दालाई चाहिँ अर्थात् उहाँहरूको चासोको मुद्दालाई जोड्दैछु यहाँनिर। फेरि एउटा अवसर छ जिल्ला स्तरमा पुनः छलफल गरेर। सुरुको चरणमा मान्छेहरूले एउटा सङ्घीयता र स्थानीय तहको बारेमा त्यति बुझाइ थिएन होला। अब अहिलेको यो देशभरि रूपमा चलेको बहस, स्थानीय पुनर्संरचना आयोगले चलाएको बहस छलफल अनि राष्ट्रिय स्तरका मिडिया, स्थानीय स्तरका मिडिया र आम नागरिकहरूमा चलेको छलफलले एक किसिमको बुझाइ त राष्ट्रिय बुझाइ चाहिँ आइसक्यो पुनर्संरचनाको। त्यसकारणले यो दोस्रो एउटा चाहिँ अवसर पनि हो आम नागरिकलाई अब आफ्नो विवेक प्रयोग गरेर यो सङ्ख्या र सिमानामा उहाँहरूले आफ्नो चाहिँ सहभागिता जनाउने। तपाईँलाई मेरो फेरि प्रश्न, किन ती नागरिकहरूले यो चाहिँ कार्तिक 20 गतेसम्म जिल्ला स्तरमा हुने छलफलमा आफ्नो सहभागिता जनाउने र कसरी जनाउने उहाँहरूले?
मेरो विचारमा मैले अघि नै पनि भने, वास्तवमा हाम्रो सङ्घीयता दुईटा कारणले आएको हो, देशमा चाहिएको। एउटा चाहिँ केन्द्रीकृत शासनको अन्त गरेर स्थानीय तहमा चाहिँ अधिकारहरू लैजाने भनेर आएको हो। त्यसले क्षेत्रीय सन्तुलन कायम गर्न सकेन विकासमा, कोही साह्रै पछाडि परे, कोही के गरे भनेर। अर्को चाहिँ के कुरा आएको छ भने सबै जात जाति भाषाभाषी र लिङ्ग र समुदायको चाहिँ असन्तुलित विकास हो, त्यसलाई चाहिँ समावेशी गर्ने, त्यसको चाहिँ सहभागिता र प्रतिनिधित्व बढाउने भनेर आएको। तपाईँ जति स्थानीय तहमा चाहिँ सबै जात जाति भाषाभाषी समुदायको प्रतिनिधित्व हुनसक्छ र सहभागिता हुनसक्छ, त्यो प्रदेश र माथि सम्भवै छैन। त्यसैले अब हाम्रो 125 जात जाति 123 भाषाभाषी भएको मुलुकमा चाहिँ सबभन्दा बेसी समावेशीकरण हुने ठाउँलाई नै बलियो बनाउने कुरामा सबै आम जनता लाग्नुपर्छ र सहभागिता जनाउनुपर्छ र त्यसको निम्ति चाहिँ कत्रो संरचना बनाउने, कसरी बनाउने भन्ने खालको कुरामा भाग लिनुपर्छ। अब के भनेको छ हामीले भनेदेखि आयोगले के भनेको छ भने तपाईँ चाहिँ जातीय र भाषिक सघनताका आधारमा बनाऊ भनेको छ, जसले गर्दाखेरिमा हिजो जुन जातीय राज्यको कुरा आएको थियो नि, त्यो प्रत्यक्ष जातीय राज्यको कुरा नगएर चाहिँ यथार्थतामा तर जसको जाति भाषाहरूको सघनता छ त्यसरी आधारमा चाहिँ युनिटहरू बनाउँदाखेरिमा चाहिँ धेरैभन्दा धेरै सहभागिता हुनसक्छ। हाम्रो चाहिँ अल्पसङ्ख्यकहरूको पनि प्रतिनिधित्व हुनसक्छ।
जिल्लाले त त्यो सङ्ख्याहरू जुन जिल्ला जिल्लाको सङ्ख्या तोकेर पठाउँछ, सङ्ख्या र सिमाना, फेरि जिल्ला स्तरका नागरिक, राजनीतिक दल, त्यहाँका सरोकारवालाहरूले दिएको सुझावको आधारमा तिनीहरूसँग सहमति गरेरै हो।
हजुर हजुर,
भनेपछि नागरिकको एउटा भनौँ न, म एउटा कुनै जिल्लावासी छु भने मेरो विचार, मेरो धारणा त्यो प्रक्रियामा मैले राखेँ भने त्यो चाहिँ भोलि स्थानीय तहको जुन 22वटा अधिकार छ त्यो अधिकारसँग त्यसको प्रत्यक्ष सम्बन्ध हुन्छ होइन?
एकदमै प्रत्यक्ष सम्बन्ध। जस्तो मैले पहिला पनि एक दुईवटा जिल्लामा म गएँ, यसको छलफल भाग लिन, त्यहाँको पोलिटिकल पार्टीहरूसँग भाग लिन, मैले एक दुईवटा जिल्लामा चाहिँ के पाएँ भनेदेखि जसरी जातीय सघनताका आधारमा चाहिँ यो युनिट बनाउने भनिएको छ त्यसो नगरिएको कुरा पनि हामीले सुन्यौँ बाहिर, होइन, त्यहाँका गुनासाहरू सुन्यौँ। तर त्यसो नगरियोस् र आम जनताहरूको पनि त्यसमा चनाखो हुने, भाग लिने र सकेसम्म चाहिँ आफ्ना इच्छा अनुसारका, चाहना अनुसारका भूगोलहरू निर्माण गर्ने काममा हामी भाग लियौँ भने मात्रै सम्भव छ, नत्र कसैले हाम्रा नाउँमा बनाइदियो भनेदेखि त्यो चाहिँ हामीले सोचेको जस्तो नहुन सक्छ। त्यसको निम्ति पनि नागरिक सहभागिताको आवश्यकता छ भन्ने लाग्छ मलाई।
अब निष्कर्षमा भन्दाखेरि फेरि विश्वको अनुभवको कुरा पनि गऱ्यौँ, स्थानीय तहको सङ्घीय व्यवस्थामा यसको अर्थ के हुन्छ त्यो कुरा पनि हामीले छलफल गऱ्यौँ र संविधानले दिएका 22वटा अधिकार र स्थानीय तहको पुनर्संरचनाको अन्तर्सम्बन्धको कुरा पनि हामीले गऱ्यौँ। यो अनुभवको आधारमा निष्कर्षमा भन्दाखेरि सङ्ख्या धेरै या थोरै हामीलाई चाहिएको, तपाईँ एउटा विज्ञको हिसाबले के भन्नुहुन्छ?
अब मेरो भनाइ के छ भने हाम्रो देशले धान्न सक्ने, हामीले वास्तवमा चाहिँ हाम्रो हिमाल छ, हाम्रो पहाड छ, हाम्रो तराई छ, हामीले युरोपको कुरा खोजेर, हामीले दक्षिण अफ्रिकाका कुरा खोजेर मात्रै पनि हुँदैन। हाम्रा अरूले निर्धारण गरेका ऊभन्दा हाम्रो अलिकति धेरै त हुन्छ नै, हुनुपर्छ पनि, किनभने हिमालमा एउटा मापदण्ड आवश्यक होला, पहाडमा एउटा होला, तराईमा एउटा होला, होइन। तर यसको मतलब चाहिँ हामीले जति चाहे त्यति धेरै बनाउँदा फाइदा हुन्छ भनेर सोच्नु भएन, किनभने हजुर अब हाम्रो देशको आर्थिक स्थिति जुन हेर्छौँ हामीले त्यो चाहिँ आधारमा धेरै हो, किनभने हामीले चाहिँ 7वटा प्रदेश चाहिँ धेरै हो भनेर भन्यौँ, 7वटा प्रदेश चाहिँ धेरै देशले थेक्न गाह्रो हुन्छ भन्छौँ भने त्यो पनि त सरकार हो, होइन।
700 धेरै हो कि थोरै हो त? 700 प्लस नै धेरै हो कि थोरै हो? 700 पनि धेरै हो।
त्यो चाहिँ त्यो पनि 7वटा प्रदेश पनि सिंहदरबारका युनिट हुन्, त्यो हो हो त्यो 700 भने पनि त्यो सिंहदरबारले गरेका काम गर्ने हो।
एउटा कानुन बनाउने अधिकार प्रत्यायोजन गरेको दिएको एउटा युनिट भनेपछि त फेरि
त्यो सिंहदरबार 700वटा सिंहदरबार हुने भए 700 भयो भने भनौँ न, 700वटा सिंहदरबार हुने भए 7वटा सिंहदरबार हुने भए हो,
नागरिकले आफ्नो अधिकार प्रयोग गरेर त्यो सङ्ख्या घटाउन पनि त सक्छन् नि होइन?
एकदम सक्छन्।
700 आयोगले तोकिदिएको छ, 700 प्लस तोकिदिएको छ भने नागरिकले घटाएर पनि उनीहरूले चाहिँ 300 पुर्याउन सक्ने अधिकार त छ नि नागरिकलाई।
त्यो एकदम त्यो छ त उहाँहरूले घटाउन सक्नुहुन्छ, होइन। त्यो आयोगले त्यो चाहिँ रेन्ज पनि दिएको छ अहिले, होइन, कति बनाउँदा ठिक होला भनेर एउटा रेन्ज पनि दिएको छ। त्यो अधिकतम बनाउनुपर्छ भन्ने छैन, हामीलाई चाहिँ न्यूनतम बनाउँदा फाइदा हुन्छ भन्ने ढङ्गले सोचेर चाहिँ न्यूनतम बनाउँदाखेरिमा पनि हुन्छ जनताले। तर के सोच्नु पऱ्यो भनेदेखि न्यूनतम बनायौँ भने हाम्रो दीर्घकालीन हिसाबले यो टिक्छ अधिकारहरू धेरै बनायो भने दीर्घकालीन हिसाबले नटिक्न पनि सक्छ, किनभने यो चाहिँ देशले धान्न सक्दैन भनेर खोज्ने सम्भावना बढ्ता देख्छु मैले।
हस् त, यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यहाँको अनुभव, यहाँको ज्ञान बाँडिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, आम जनता सामु चाहिँ हाम्रा विचारहरू राख्ने अवसर जुन प्रदान भयो त्यसको निम्ति म धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
धन्यवाद। हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र हामीले स्थानीय स्वायत्त शासनका विज्ञ कृष्णप्रसाद सापकोटासँग कुरा गऱ्यौँ। उहाँले अन्तर्राष्ट्रिय स्तरमा रहेका विभिन्न मुलुकको अनुभवहरू, सङ्घीय संरचनामा जाँदाखेरिका अनुभवहरू अनि हाम्रो देशको आर्थिक सामाजिक परिवेशको सन्दर्भमा अनि संविधानले दिएका 22वटा अधिकारलाई समेत मध्यनजर गर्दै जाँदा स्थानीय तहमा जति थोरै सङ्ख्या बनाउन सक्छौँ त्यति धेरै संविधानले दिएका अधिकारहरू नागरिकले प्रयोग गर्न सक्ने र स्थानीय तहले पनि त्यसलाई नागरिक स्तरमा त्यो अधिकारलाई व्यवहारमा अनुभूत गराउन सक्ने सक्षमता राख्दछ। त्यसैले यो पुनर्संरचनाको प्रक्रियामा आम नागरिकको आवाज आउनु अत्यन्त जरुरी छ अनि सङ्ख्या सकेसम्म थोरै बनाउन सकियो भने यसले हाम्रो सङ्घीयतालाई दीर्घकालीन बनाउन र यस प्रक्रियामा मजबुत बनाउनको लागि सहयोग गर्न सक्छ भन्ने उहाँको निष्कर्ष छ। यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।